नगरपालिकाको राम्रो कुरा भइरहेको कुरा चाहिँ देख्न नसक्या हो।
देख्नु नसकेको हो, यो सत्य कुरा हो। राम्रोलाई त राम्रो भनौँ न। मैले बारम्बार जुनसुकै मिडिया मार्फत पनि बारम्बार जहिले पनि भनिरहेको छु नि, राम्रोलाई त राम्रो, सेतोलाई सेतो, कालोलाई कालो भनौँ न भने। राम्रोलाई पनि विरोधै छ, नराम्रोलाई पनि, नराम्रोलाई त विरोध गर्ने हो, राम्रोलाई त कमसेकम प्रोत्साहन गरौँ न।
हो।
जसले गरोस्, यो धरान हो नि त, नेपाल हो नि त। नेपालको जुनसुकै ठाउँमा राम्रो काम गर्नेलाई प्रोत्साहन गर्नुपर्छ, जुनसुकै पार्टी होस्, मतलब छैन। तर यहाँ चाहिँ के छ भने ए फल्ना पार्टी
गरिरहेका छौँ। अहिले फलामे काठे पुलबाट माथि ज्योति चर्चसम्म गरिदिने हाम्रो प्लान थियो, त्यहाँसम्म गऱ्यौँ। तर यहाँ चाहिँ अलिकति अहिले यो फिनिसिङ गर्दै आउँदैछन् नालीहरू। हामी अरू केही आधी चाहिँ माथि यो प्लास्टिक खाली बोतलहरू, यो नसड्ने कुराहरू, कागजका टुक्राहरू, प्लास्टिकको यी टुक्राहरू टिपेर हामी ज्योति चर्चमै।
सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। यति बेला चाहिँ म यो धरान 4को खैरेनी 4 परिसर अथवा यो ढुङ्गे कला पार्क छेउछेउमा छु र आज चाहिँ यो ठाउँमा श्रमदान भइरहेको छ। श्रमदान मार्फत सरसफाइ पनि भइरहेको छ र सबैजना श्रमदाताहरू चाहिँ यहाँ देखिराख्नु भएको छ। यहाँहरूले यो धरानको खैरेनी 4बाट चाहिँ माथि दानाबारीतिर जाने बाटो जुन यो छ, यो बाटोको आसपासमा चाहिँ उहाँहरूले यसरी झारहरू फाड्ने र बाटोमा भएको फोहोरहरूलाई चाहिँ सरसफाइ गर्ने काम गरिराख्नु भएको छ र सरसफाइको काम चाहिँ लगभग लगभग सकिसकेको छ। श्रमदाताहरू फर्किन सुरु गरिसक्नु भएको छ र यसरी चाहिँ उहाँहरू सधैँ धरान उपमहानगरपालिकाको विभिन्न क्षेत्रमा सरसफाइ गर्ने गर्नुहुन्छ र आज चाहिँ धरान उपमहानगरपालिका वार्ड नम्बर 4मा चाहिँ उहाँहरूले यसरी सरसफाइ गरिराख्नु भएको छ यो बाटोमा। ल। ल। ल दिनेश सर नमस्कार।
नमस्कार, धन्यवाद।
आज धरान 4मा सरसफाइ हुँदैछ।
हजुर।
कति बजेदेखि सुरु भएको थियो सरसफाइ?
हामीले 7 बजीबाट यो हाम्रो अभियान जहिले पनि सुरु गर्छौँ। हाम्रो काम त्यही हो। हामी 7 बजीबाट सुरु गरिरहँदाखेरि अहिले करिब करिब 8:30 भइसक्यो। त्यस कारणले गर्दाखेरि हामीले यो समय चाहिँ जो हामी नगरबाट चलेको अभियान चाहिँ हामी छोटो समयमा के अरे गर्ने भन्ने हाम्रो छ। त्यस कारणले गर्दाखेरि आज हामी दिनभरि अब अहिले त के भयो, के पनि भइरह्यो भने अभियानै अभियान भयो, वडाहरूले पनि गर्दैछौँ। त्यस कारणले मान्छे सबै मान्छेले नभ्याउने हो कि भन्नेको कुरा छ। त्यस कारणले गर्दाखेरि हामीले जे जतिले जसले भेट्टाउँछौँ, जसले चाहिँ समय चाहिँ उपलब्ध त्यो मान्छे आएर हामीले गरिरहेका छौँ। अहिले फलामे काठे पुलबाट माथि ज्योति चर्चसम्म गरिदिने हाम्रो प्लान थियो, त्यहाँसम्म गऱ्यौँ। तर यहाँ चाहिँ अलिकति अहिले यो फिनिसिङ गर्दै आउँदैछन् नालीहरू। हामी अरू केही आधी चाहिँ माथि यो प्लास्टिक खाली बोतलहरू, यो नसड्ने कुराहरू, कागजका टुक्राहरू, प्लास्टिकको यी टुक्राहरू टिपेर हामी ज्योति चर्चमै पुगेर पनि हामी आइरहेको अवस्था हो। र सबैजनाले सघाइरहनुपर्छ। तपाईँ सबैलाई धन्यवाद छ, आएर सहयोग गर्नुभयो र यो सञ्जाल मार्फत हेरेर पनि हामीले सहयोग गर्नुभयो। यहाँ सबैलाई धन्यवाद छ। जसको समय मिल्छ उहाँहरू आएर सहयोग गर्नुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
यो डेली नै यहाँहरूले धरान उपमहानगरपालिकाको विभिन्न क्षेत्रमा चाहिँ दैनिक जसो नै सरसफाइ गर्नुहुन्छ होइन त?
अहिले केही हप्ता चाहिँ त्यस्तो भइरहेछ, किनभने वडा नम्बर 19, 11, 16, 15 यी वडाहरूले सुरु गरिरहँदाखेरि अब डेली जस्तै भयो।
हजुर
आज 3 दिन डेली कन्टिन्यू भइरहेछ र कन्टिन्यू भएर हजुर हजुर हिजो 15मा यस 15 पनि भएको छ।
कन्टिन्यू भइरहेछ। हिजो पनि 15 नम्बर वडामा हजुर
अनि त्यस कारणले गर्दाखेरि हजुर 4मा भयो।
भयो, आज 4मा भयो होइन त?
त्यस कारणले गर्दाखेरि सबैले यति समय नदिनु नपाउनु स्वाभाविक हो, स्वाभाविक। यसमा थोरै मान्छे आयो, थोरै के अरे अभियन्ताज्यूहरू आयो भनेर गुनासो हामीले लिनु हुँदैन। जोसँग जति समय छ त्यो कुरालाई चाहिँ सहयोग गरेर अगाडि बढ्नु आइराख्नु भयो, त्यसमै धन्यवाद छ उहाँहरूलाई।
भ्याउनेहरू आइराख्नु भएको छ। तपाईँहरूले जे होस् धरान उपमहानगरपालिकालाई चाहिँ सहज बनाइराख्नु भएको छ होइन त?
हजुर, अब यो परिवर्तनको लागि आफू व्यक्तिगत रूपबाटै परिवर्तन हुनुपर्ने रहेछ भन्ने हाम्रो मान्यता हो। त्यस कारणले गर्दाखेरि यो नगरपालिकाभित्रमा हाम्रो 20 वडा छन्, यी वडाहरू हामी सबैले सफा राख्यौँ भने चाहिँ नगरलाई पनि सजिलो, नगरवासीलाई पनि सजिलो र बाहिरबाट आउने पर्यटकहरूलाई पनि हेर्न धरान कति सुन्दर रहेछ। अहिले माननीय हर्क साम्पाङले गर्दा यो धरानलाई विश्वमा चिनेका छन्, विश्वले हेरिरहेका छन् धरान कस्तो रहेछ है भन्ने कुराहरू हेरिरहेका छन्।
हजुर।
त्यस कारणले गर्दा पनि हामी तीव्र रूपमा सूक्ष्म तरिकाले भित्रभित्रीसम्म हाम्रो टोल, वडा, चोक सफा र सुन्दर राख्नुपर्छ भन्ने हाम्रो मान्यता छ। हामी त्यसरी लागिरहेछौँ। तर ती लाग्नको लागि हामी एकजनाले सम्भव हुँदैन। तपाईँ सम्पूर्ण नगरवासीले आफ्नो तर्फ, व्यक्तिगत तर्फबाट तपाईँले सहयोगको पनि हामीले आशा गरेका छौँ।
अब तपाईँहरूलाई चाहिँ एउटा कमेन्ट चाहिँ के आउँदो रहेछ भने यो सरसफाइको काम त धरान उपमहानगरपालिकाका कर्मचारीले गरिहाल्छ नि, तपाईँहरूले स्टन्ट चाहिँ किन गर्नु पर्यो भन्ने खालको कमेन्टहरू मैले देखेँ क्या यहाँहरूले यो अभियान गरिराख्दाखेरि।
हजुर हजुर हजुर
उहाँहरूलाई अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म के भन्न चाहन्छु भने नगरपालिकाले गर्थ्यो र नगरपालिकाले अहिलेसम्म 35, 40, 50, 45 वर्षसम्म नगरपालिकाले कति ठाउँमा गरेर अहिलेको जस्तो सफा हामी अभियान चलाएर हामीले गरेको जस्तो सफा कहिलेदेखि कहाँसम्म कुन समयमा गऱ्यो तपाईँहरूले पनि यसो पल्टाएर हेर्नु होला। तर हामीले चाहिँ के भन्ने, विकासको लागि चाहिँ सरकारको मात्रै आशा नगरौँ, हामी व्यक्तिगतबाट पनि विकास हुनु पर्यो भन्न मात्रै यहाँ सन्देश दिन खोजेको। तपाईँहरूले चाहिँ त्यो चुनाव माग्न खोज्यो, चुनाव भोट माग्न खोज्यो, सोझा साझा जनताहरूलाई चाहिँ विभाजन गर्नको लागि उहाँहरूलाई स्टन्टबाजी गरौँ भनेर नसोध्नु होला। हामीले कहिले पनि यी सोझा साझा नेपाली जनताहरूलाई हामी स्टन्टबाजी गरेर भोट माग्दैनौँ। तपाईँहरूले मागेको झझल्को अलग आउनु तपाईँहरूलाई स्वाभाविक हो, तपाईँहरूले जुन गर्नुभएको त्यो त आउँदै होला, तर हामी यो श्रम संस्कृति त्यो गरेको होइन। हामीले यो हाम्रो धरान, तपाईँ हामी सबैको धरान, यो धरानलाई सुन्दर र सफा राख्नु तपाईँ हामी सबै नगरवासीको जिम्मेवारी बराबर रहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
ल हुन्छ, धन्यवाद हजुरलाई। ल दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो श्रम संस्कृति पार्टीका धरान उपमहानगरपालिकाका नगर अध्यक्ष दिनेश राई।
लागौँ ल,
ल अब खाजा खाने कार्यक्रम सुरु भएछ होइन त? प्रेम सर ल चाउचाउ खाँदै हुनुहुन्छ। ल ठिक छ। अनि आजको सरसफाइ सक्यो?
हजुर, आजको सरसफाइ
होइन होइन, कुरा व्यक्तिगत गर्नु न
के छ प्रेम सर तपाईँको हालखबर चाहिँ आजभोलि?
हालखबर ठिकै छ सर।
लु हामी।
अब कसरी अब पार्टीलाई अगाडि बढाउँ भन्ने नै हो, विशेष गरी त्यही सङ्गठन विस्तारमै छौँ हामी।
सङ्गठन विस्तारमै व्यस्त हुनुहुन्छ होइन? धरान उपमहानगरपालिकाभित्र चाहिँ सङ्गठन मजबुत बनाइसक्नुभयो होइन त?
बन्दैछ, अझै पनि बन्नु बाँकी पनि छ र गर्दैछ, अधिकांश भइसकेको छ।
धेरै ठाउँमा चाहिँ बनाइसक्नुभयो, कमिटीहरू, वडा कमिटीहरू गठन गरिसक्नुभयो।
हजुर,
अनि आज सरसफाइ चाहिँ कहाँदेखि कहाँसम्म थियो तपाईँबाट पनि यसो सुनौँ।
आज हाम्रो धरान 4को काठे पुलबाट माथि ज्योति चर्चसम्म थियो।
सरसफाइमा चाहिँ के थियो विशेष, आज के गर्नुभयो तपाईँहरूले?
सरसफाइमा विशेष त हामीले अब प्लास्टिकजन्य वस्तुहरू, अब सिसाजन्य वस्तु अनि त्यो थोत्रे कपडा, जुत्ता चप्पलहरू यस्तो चाहिँ ड्रेनमा नलगाउँ, बाटोमा नफालौँ भन्ने हो हाम्रो सुरु अभियानको हाम्रो मूल सिद्धान्त नै।
हजुर।
तर पनि गर्दा गर्दै पनि अब बाटोमा फालिहालिन्छ त्यो। र हाम्रो ड्रेन अहिले अब बर्खाको समय छ, झाडीझुडी हुन्छ, ड्रेन पनि सरसफाइ थियो।
यो धरान उपमहानगरपालिकाभित्र जुन कर्मचारीहरू हुन्छ सरसफाइको लागि राखिएको, उहाँहरूले आफै गर्ने काम तपाईँहरूले गरेर चाहिँ भोटको लागि स्टन्ट गर्यो भन्ने कमेन्टहरू धेरै देखेँ क्या प्रेम सर मैले। के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
सबै सकिदिनु न त भइहाल्यो त नि। त्यो जसले भोटको लागि भन्दै हुनुहुन्छ नि, तपाईँ पनि आएर गर्नु कि,
हजुर।
तपाईँ पनि भोटकै लागि गर्नु न त भयो त नि। यदि धरान उपमहानगरपालिका कर्मचारीले गर्नु सक्ने भइदिएको भए यो ड्रेन किन पुरेर बस्थ्यो? जान्न सक्नुहुन्छ त्यो मङ्गलबारे परतिर गएर त्यो ड्रेनको सबै माटो निकालेर फाल्नु त, अहिले फालिदिनु न।
मेन मेन ठाउँकै त सकेको छैन, 5-7 जना कर्मचारीले सक्छ यत्रो धरान, त्यो असम्भव छ क्या। त्यही भएर नि हाम्रो सोचाइ नै घटिया छ क्या।
होइन, खासमा उपमहानगरपालिकाभित्रका कर्मचारीले चाहिँ कहाँ कहाँ सफा गर्ने हो प्रेम सर?
विशेष त धरानभित्रै गर्ने हो होइन, तर कर्मचारी सीमित कर्मचारीहरू मात्रै छ हुनुहुन्छ होइन।
हजुर, धरानका 20वटा वडामा होइन त? हजुर।
त्यो सीमित कर्मचारीहरूले कति काम गर्न सकिन्छ? सकिँदैन नि त। धरानमा त कतिवटा ड्रेन होला होइन, कति बाटो होला।
सडकहरू होलान्।
त्यसले गर्दाखेरि चाहिँ आफ्नो ठाउँ आफै बनाऊ, यो कन्सेप्ट ल्याउँ न सबैले भन्ने विशेष।
तर तपाईँहरूलाई चाहिँ किन त्यसो भन्नुहुन्छ उहाँहरूले?
त्यो चाहिँ यस्तो हो, आफू पनि नगर्ने, अरूले गरेको पनि देख्नु नसक्ने, त्यही हो, सिधै
भनेपछि उहाँहरूले विकास अथवा धरान उपमहानगरपालिकाको राम्रो कुरा भइरहेको कुराहरू चाहिँ देख्न नसक्या हो?
देख्नु नसकेको हो, यो सत्य कुरा हो। राम्रोलाई त राम्रो भनौँ न। मैले बारम्बार जुनसुकै मिडिया मार्फत पनि बारम्बार जहिले पनि भनिरहेको छु नि, राम्रोलाई त राम्रो, सेतोलाई सेतो, कालोलाई कालो भनौँ न भने। राम्रोलाई पनि विरोधै छ, नराम्रोलाई पनि, नराम्रोलाई त विरोध गर्ने हो, राम्रोलाई त कमसेकम प्रोत्साहन गरौँ न।
हो।
जसले गरोस्, यो धरान हो नि त, नेपाल हो नि त।
हो।
नेपालको जुनसुकै ठाउँमा राम्रो काम गर्नेलाई प्रोत्साहन गर्नुपर्छ, जुनसुकै पार्टी होस्, मतलब छैन। तर यहाँ चाहिँ के छ भने ए फल्ना पार्टीले यसो गर्यो, फल्नाले। विशेष गरी नेपालमा नेपाल बिग्रिनुको कारण भनेको बेरोजगारी हो। यदि रोजगारी पाउनु हो भने नि गफ गरेर बस्ने टाइमै त हुँदैन थियो।
हुँदैन थियो। हजुर।
थोरैमा पनि 8 घन्टा ड्युटी होस् त प्रत्येक व्यक्तिको, कसैले कसैको कुरा गर्दैन।
अनि अर्को कुरा चाहिँ के छ भने प्रेम सर, जस्तो तपाईँहरूले अब यसरी सरसफाइहरू लगायत अन्य विभिन्न यो श्रमदानका कामहरू गरिराख्नु भएको छ। अब यसरी चाहिँ काम गरे जस्तो गरेर तपाईँहरूले चाहिँ देश विदेशमा रहेका दाताहरूलाई पैसा कलेक्सन गर्ने एउटा माध्यम पनि बनाएको हो भन्ने खालको कुरा पनि आउँदो रहेछ क्या।
रमाइलो रमाइलो क्वेसन आयो। अब के भनौँ होइन, विशेष गरी जति पनि श्रम संस्कृति पार्टीको नाममा आएको छ, जति पनि क्युआरमा लगाइदिनु भएको छ अथवा ग्रिन टीमा ल्याएर डोनेसन दिनुभएको छ, त्यो सबै सदुपयोग भएको छ होइन। उहाँहरूले दिनुभएको पैसा खाएर
होइन, तपाईँहरूलाई त मासु भातै भन्छन्, मासु भात खानको लागि क्युआरमा पैसा मगाउनका लागि नाटक गरे भन्छन् के।
रमाइलो छ, आउनु न खाउँ सँगै काम गरौँ। यस्तो छ कि विशेष गरी दाताज्यूहरूलाई धन्यवाद दिन चाहन्छौँ हामी, किनभने उहाँहरूले यति काम चाहिँ यो कामको लागि यति चाहिँ तपाईँहरूले खटे बापत खानु है, यति चाहिँ खाना खानुकै लागि भनेर पठाइदिएको हुन्छ होइन।
हजुर।
त्यो खाना खानु बाहेकको पैसा 1 रुपियाँ पनि खर्च हुँदैन। जसले खाना खानु भन्नुभएको छ, फेरि उहाँहरूले के भन्नुहुन्छ, मासु खानु पठाइदिएको पैसा अरू खायो भने हुँदैन है, मासु नै खानु है। त्यो चाहिँ मेरो तर्फबाट
त्यसरी पनि आउँछ तपाईँहरूलाई होइन त?
भने यो चाहिँ भोलि त्यहाँ भिडियोमा देख्दाखेरि मासु खाएकै देख्नु पर्यो श्रमदाताले, अथवा थोरै पठाइदिनु भएको छैन खाना खानु खाजा खानु यसरी भनेको हुन्छ। तर कामको लागि काममा पठाइदिएको पैसा 1 रुपियाँ पनि मासिँदैन,
कामको लागि छुट्टै, यता खाना खाजाको लागि छुट्टै पैसा आउँछ।
खानुको लागि छुट्टै। हजुर, त्यसले गर्दा जसले मासु भाते भन्नुहोस्, मासु भाते तपाईँ पनि आउनुहोस् न, खाउँ न, तपाईँ पनि मासु भाते हौँ न, देश विकास गरौँ न। कि त तपाईँले पनि मागेर देश विकासको काम गर्नु पर्यो, कि तपाईँ पनि आउनु पर्यो, सघाउनु पर्यो,
हजुर, काम चाहिँ गर्नु पर्यो, विरोध गरेर मात्रै भएन।
काम चाहिँ गर्नु पर्यो। विरोध गरेर मात्रै भएन, बजेटको आश गरेर मात्रै नि भएन। खै त बजेट बारौँ न यत्रो। विशेष गरी अहिले धरानमा एउटा के माहौल के हो के एउटा हुइप चलाइरहेछ भने बाटो टाल्ने काम भइरहेछ। जस्तै यहाँदेखि तलतिर पिच भइसकेछ, बिचमा छैन, यहाँ मासतिरको चाहिँ फेरि त्यो आरसिसी ढलान गरिरहेछ। त्यो के गरेको? यो बिचको चाहिँ जनता छैन, यहाँ धरान जनता होइन यहाँको चाहिँ। यो विषयमा म एकदम बृहत रूपमा कुरा उठाउँदैछु कि म धरानको कुन कुन ठाउँमा बाटो टाल्दैछ आरसिसी ढलान, त्यो खोज्दैछु म सबै ठाउँको।
हजुर।
के पिच हुनु अयोग्य छ त यहाँ? कुन कुराले धरानको बाटो पिच हुनुको लागि, कालो पत्रे हुनुको लागि अयोग्य भयो कि त त्यो बताउनु पर्यो, यो यो कारणले गर्दाखेरि भनेर। कि बजेटकै कारणले हो भने बरु अहिले नबनाउनु पर्यो, अर्को साल बनाउनु पर्यो, कि त 200 मिटर बाटो बन्ने छ भने अहिले 100 मिटर मात्रै बनाउनु पर्यो, तर कालो पत्रे नै हुनु पर्यो,
राम्रो बनाउनु पर्यो।
राम्रो बनाउनु पर्यो। मेरो चाहिँ चाहना त्यो छ।
तर अहिलेको अवस्थामा यो 2-4 महिना म घुम्दैछु,
तर यो सडक बनाउने जिम्मा त धरान उपमहानगरपालिकाको होइन होला नि त प्रेम सर, यो त सडक विभागदेखि लिएर चाहिँ सङ्घीय सरकारको होला, प्रदेश सरकारको होला।
यो त धरान नगरले लगाएको बजेटहरू छ नि त।
यो यहाँनिर चाहिँ धरान नगरको छ,
नगरले लगाएको बजेट भइसकेपछि त धरान उपमहानगरकै जिम्मा हुनुपर्छ नि त। यो त
यहाँ चाहिँ नगरले नै लगाएको छ।
प्रदेशले लगाउँदैछ भने पनि आरसिसी ढलानमा पैसा नलाउनुहोस् भन्न चाहन्छु।
आहा आहा
आरसिसी ढलानमा यस्तो ठाउँमा लाउनुहोस् कि त्यहाँ पानीले बगाएको बगाएकै गर्छ, भत्केको भत्केकै गर्छ भने त्यहाँ आरसिसी ढलान गर्नुहोस् कि त लुप बाटो सानो छ भने आरसिसी ढलान गर्नुहोस्।
आहा
तर बाटो छ 25 फुटे 30 फुटे बाटो छ, आरसिसी ढलान गरेर हुन्छ?
आहा
यो विषयमा एकदम धराने जनताको आँखा छर्ने काम भइरहेछ। यो विषय चाहिँ तुरुन्त रोक्नु पनि म यही मिडिया मार्फत हार्दिक अनुरोध गर्दछु।
भनेपछि कावा मेयरले जुन किसिमको काम गरिराख्नु भएको छ त्यसमा चित्त बुझाइ छैन तपाईँको?
यो आरसिसी ढलानमा चित्त बुझाइ छैन, 100% चित्त बुझाइ छैन।
किन?
किन अयोग्य भयो के?
तर बाटोहरू चाहिँ तपाईँको विभिन्न ठाउँमा विभिन्न वडामा बन्दैछ, त्यो बन्नुपर्ने पनि थियो, त्यो त राम्रै कुरा होला नि त।
हो, म विकास विरोधी होइन, तर कुन ठाउँमा कालो पत्रे बन्ने, कुन ठाउँमा आरसिसी ढलान गर्ने त्यो त छुट्याउनु पर्छ नि त बजेट लाउँदाखेरि। अब लोकप्रियता पाउनको लागि जहाँ पाए त्यही, त्यो पनि पुरै वारपार भए ठिक छ, त्यो बिचको टुक्रा चाहिँ त्यो कटु टालेको जस्तो गरेर हुन्छ। यस्तो यस्तो कामले चाहिँ धरानमा धेरै नराम्रो भइरहेछ कि, विवाद भइरहेछ। त्यहीँ तलतिरबाट जोडेर ल्याएको कि त वारपारै जोडेर ल्याएर सक्दाखेरि ल ठिक छ, तर बिचको टुक्रा चाहिँ बनाएको छ, फेरि त्यो माथितिर छैन तलतिर छैन, त्यो चाहिँ के हो? कि पौजकै कुरा गरेर पौजकै आधारमा बनाउने हो त? धरान त्यसरी विकास हुन्छ त? त्यो तरिकाले चाहिँ म मान्दिनँ र हुँदैन
होइन, त्यो त हर्क साम्पाङ तत्कालीन मेयर हुँदाखेरि नै बनाइएको बजेट हो, त्यही अनुरूप काम भइराखेको छ भन्ने कुरा पनि गरिराख्नु भएको छ।
हो छ, तर त्यो चाहिँ छाटकाट गरेर अहिले बङ्ग्याएर काम भइरहेछ कि
जहाँ हुनुपर्ने त्यहाँ भइराखेको छैन भनेपछि बजेटले चाहिँ जहाँ तोकिएको थियो, जहाँ बन्नुपर्ने थियो त्यो नभएर चाहिँ अन्य ठाउँमा भइराखेको छ भन्ने आरोप हो तपाईँको?
जहाँ हुनु त्यो आरोप भन्दा पनि त्यो बजेटलाई चाहिँ अलिकति दायाँ बायाँ गरेर कि अलि परतिर कि तलतिर यसरी काम भइरहेछ कि। हुनु त त्यो बजेट पनि हो होइन, तर त्यो बजेटमा त के थियो भने आरसिसी ढलान भनेर त थिएन नि त, कालो पत्रे थियो होला।
हो।
त्यो मेरो भन्नुको मुख्य कारण चाहिँ कालो पत्रेलाई किन हटाएर आरसिसी ढलान गरेको, यो हो बजेट त्यही हो, तर त्यसमा कालो पत्रेलाई थपेर पनि त गर्नु सक्थ्यो, कि जति भ्याउँछ त्यति एस्टिमेट गरेर गर्नु सकिन्थ्यो।
तर कालो पत्रेमा चाहिँ धेरै खाल्डाखुल्डी पर्यो होइन, खाल्डाखुल्डी पर्यो, छिटो छिटो भत्किने समस्या भएर चाहिँ आरसिसी ढलान गरिएको भन्ने खालको कुरा छ नि त उहाँहरूको।
मलाई चाहिँ हो बाक्लो बनाउनु पर्यो नि त, विदेश गएर नि हेर्नु पर्यो कि।
आरसिसी
मैले कोरियामा 13 लेयर हेरेको छु हो, 2-2 इन्चको 13 लेयरले कति 26 इन्च भएन, बनाउन यहाँ 2 इन्चको पिच गरेर हुन्छ, त्यो छ नि त तरिका।
त्यसको लागि त पर्याप्त बजेट चाहियो होला नि त प्रेम सर फेरि।
हो, बरु थोरै गरौँ राम्रो गरौँ भनेको क्या मैले चाहिँ। 100 वर्षको योजना बनाएर बाटो ठुलो बनाऊ। यहाँ के छ, बाटो र ड्रेनमै अधिकांश पैसा सकेको छ नेपालको। पहिलो वर्ष 20 फुटे बनाउने, 4-5 वर्षपछि 25 फुटे बनाउने, अनि फेरि 5-7 वर्ष पछाडि 30 फुटे बनाउने। बजेट त त्यहाँ खनिएको खनिएको भयो नि त। बरु एकैचोटि 30 फुटे बनाऊँ, 35 फुटे बनाऊँ, अनि त्यसपछि बिस्तारै गरेर जाउँ न।
अब यो काम चाहिँ
यो योजना अनुसार जानु पर्यो के।
हर्क साम्पाङ पहिला मेयर हुँदा चाहिँ किन भएन त भन्ने खालको कुराहरू आइराखेको छ कि, जुन अहिले आइन्द्र विक्रम बेगाले गरिराख्नु भएको छ।
हो,
2-3 कार्यकाल हर्क साम्पाङ मेयर हुँदा चाहिँ धरानको कुनै पनि बाटो पिच भएन भन्ने खालको कुराहरू आइरहेछ क्या एक किसिमबाट।
पिच किन भएन भन्दा पनि पिच किन भएन, तल शहीद मार्गको भएन कि यता यो के अरे देशी लाइनको भएन कि के अरे यो अहिले पनि छ नि त। अहिलेको पिचको बजेट पनि त माननीय हर्क साम्पाङले नै छुट्याएको हो नि त।
हो।
उहाँले छुट्याएर अहिले काम गर्नु भएको छ, यसको लागि त म हाम्रो अहिलेको कार्यवाहक मेयरज्यूलाई धन्यवाद छ, किनकि माननीय हर्क साम्पाङले बजेट कार्यान्वयन गराउनु भयो होइन, विनियोजन गर्नुभयो, अनि सबैले कार्यान्वयन गरेर अहिलेको बजेट भनेको माननीय हर्क साम्पाङज्यूकै नेतृत्वमा बनेको बजेटहरू हो नि त। र अबको 83-84को बजेट, अबको आउँदो यो साउनदेखिको बजेट मात्रै हाम्रो कार्यवाहक नगर प्रमुखज्यूको हो नि त। त्यो पहिलाको काम जति पनि गर्नुभएको छ उहाँलाई हृदयदेखि धेरै धेरै धन्यवाद छ। त
विनियोजन भएको बजेट कार्यान्वयन भयो।
कार्यान्वयन भएर काम भयो होइन, त्यसको लागि एकदम हृदयदेखि धन्यवाद छ। तर त्यही कामलाई पनि साथीभाइहरूले, अब उहाँले होइन, उहाँको एबिसी व्यक्तिले हर्क साम्पाङले रोकेको काम चाहिँ 2-3 महिनामा कार्यवाहक ज्यूले चाहिँ सम्पन्न गर्नुभयो भनिराख्नु।
हो, त्यो पनि आइरहेछ। मेयर।
तपाईँहरू त्यति साह्रो जनतालाई भ्रम नछर्नुहोस् कि, तपाईँहरू त्यति फल्ट नहुनुहोस्। त्यसै त फल्ट भएर कहाँ टुक्रेर कहाँ पुग्नु भएको छ होइन, बहुमतको सरकार ल्याएको पार्टी कहाँ पुगेको छ। तर त्यति साह्रो झुट नबोल्नुहोस् कि, अब त्यति साह्रो झुट बोलेर जनताले छुट दिँदैन। जे छ सत्य तथ्य बोल्नुपर्छ।
भनेपछि अब तपाईँहरू चाहिँ यो जुन बजेट बन्नेवाला छ त्यसको पर्खाइमा हुनुहुन्छ, कस्तो बजेट बन्छ भनेर।
हजुर हजुर, कस्तो बजेट बन्छ यो हामी चाहिँ एकदम पर्खाइमा छौँ।
तर तपाईँहरूको पनि केही अपेक्षाहरू होला नि त, यो बजेट मार्फत चाहिँ धरानको यो यो ठाउँमा चाहिँ यो यो कुराहरू बन्नुपर्ने छ।
बन्नुपर्छ भन्ने छ नि, बन्नुपर्छ नि। किन धरान नगरको बजेट भनेको जोसुकै मेयर आए पनि मेयरको गोजीको पैसा होइन नि त, जनताको पैसा हो नि त।
होइन? हो।
जनताको ठाउँ बन्नुपर्छ भन्ने हो, तर आफ्नो पकेटकोलाई मात्रै बन्नुपर्छ भन्ने होइन।
तर पर्खाइमा बस्नु र गर्छ कि भनेर हेरेर बस्नुभन्दा सल्लाह सुझाव दिनु ठुलो कुरा होला नि त। तपाईँहरूले त्यो काम चाहिँ गरिराख्नु भएको छ कि छैन?
होइन, त्यो पनि छ, त्यो त भइहाल्छ नि त्यो, किनभने धरानको लागि त अब काम गर्नुपर्छ भनेर त भइहाल्छ।
गर्दै हुनुहुन्छ, त्यो चाहिँ गरिराख्नु भएको छ।
हजुर
समग्रमा अब अन्त्यमा आएको छु प्रेम सर, यहाँहरूले श्रम संस्कृति पार्टीलाई अगाडि बढाइराख्नु भएको छ आफ्नो तरिकाले, होइन? विरोध गर्नेले पनि व्यापक रूपमै विरोध गरिराख्नु भएको छ, होइन?
हजुर हजुर, एकदम।
अब अगाडि पार्टीलाई कसरी बढाउँदै हुनुहुन्छ, जनतालाई थोरै बताइदिनुहोस् न।
श्रम संस्कृति पार्टीले झुटो बोल्दैन, सबभन्दा पहिलो कुरा आफू गर्छ अनि गरौँ भन्छ, त्यो हो। त्यसले गर्दा समग्र नेपालवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा चाहिँ श्रम संस्कृति पार्टीलाई तपाईँहरूले साथ समर्थन दिनुहोस्, कहिले धोका दिँदैन। आफै त्यहाँ स्वयं आफै हुन्छ, आफूले आफैलाई धोका दिए मात्रै हो, नत्र भने धोका दिँदैन भन्न चाहन्छु।